पिरो छ। तपाईँहरूले चाहिँ कसरी खानुहुन्छ? आफ्नो आफ्नो तरिका हुन्छ खाने पनि। गरेर चाट्छौँ के, खाना चाहिँ थप्नको लागि राख्न बिर्सेछौँ के। हेलो सेवा, नमस्ते, welcome to my YouTube channel, it's me Saira Chamling है। अनि आज पनि मैले फेरि 2 दिनको ग्याप पछि मैले मुकबाङ ल्याउँदैछु। हाम्रो मुकबाङ चाहिँ के हो भने आज चाहिँ हाम्रो माम अनि चिकनको मासु देखाइदिनु त्यस्तो गरेर हाम्रो चाहिँ यो छ आजको। अनि त्यसपछि यहाँ माम छ, यहाँ चिकनको मासु, अनि यो चाहिँ खोर्सानी हरियो, अनि त्यसपछि यहाँ काँक्रा छ, अनि यो कोरियन साग, अनि यहाँनिर हाम्रो पानी छ, अनि यो चाहिँ दाल हो ल, स्पेसल दाल हाम्रो गाउँबाट लिएर आएको। अनि यहाँ चाहिँ हाम्रो टमाटरको अचार पिरो मिठो छ है त साथीहरू। डिस्टर्ब आइरहेछ कि पानी पनि परिरहेछ। अब हामी चाहिँ चिसो चिसो मौसम छ, अब चाहिँ हामी तातो तातो खाना खाइहाल्छौँ। अब चाहिँ स्टार्ट गरौँ है त। 1 2 3 गो। स्टार्ट गर्छौँ। हामी चाहिँ दालबाट स्टार्ट गर्छौँ यहाँ माम हालेर बोल्दै खाने है मुकबाङमा चाहिँ।
यो 2 मिनटमा सिद्धाउ है खाना।
होइन, मुकबाङ त बिस्तारै हो, च्यालेन्ज होइन यो। आज बोल्दै खाने आँखै उयो भयो, कस्तो कुकुर भुएको अचार हाल, अचार
कपाल पनि रहेछ गाइस, हेर्नुहोस्। कपाल पनि तान्दै फाल्नुपर्छ भातबाट भन्न न।
बत्ती
यो मोबाइलको बत्तीले त मेरो आँखा तिरतिरै के
नबोल्नु न, खोर्सानी खानु।
कति तपाईँ देख्नुहोस्
पिरो छ लास्टै पिरो छ। हामी चाहिँ यही टेबलमा राख्छौँ है त। मेरो भर्खर भर्खर बनाएको युट्युब च्यानल हो कि साथीहरू, सबैले सपोर्ट गरिदिनु ल। साग नखानु नि, साग खानु, कोरियन सागले चाहिँ यसरी खानु पर्छ। अब हामी चाहिँ यसरी खान्छौँ, तपाईँहरूले चाहिँ कसरी खानुहुन्छ? आफ्नो आफ्नो तरिका हुन्छ खाने पनि। के खानुहुन्छ? ओके गर्नुभयो?
खाऊ।
आउनुभएछ है। गरम गरम हाल्नु यस्तो छ लास्ट।
छिटो खाऊ है, 2 घन्टा लगाइन्जेल त म कुर्दिनँ।
म चाहिँ खोर्सानी टेक्नु भयो।
बहिनी फेरि आएको हो।
अर्को
हजुर आउँदै ओके।
कम्ती पर्छ न, ठुल्ठुलो भयो।
हामीले यहाँ चाहिँ खाना चाहिँ थप्नको लागि राख्न बिर्सेछौँ क्या, त्यति धेरै एक्सपिरियन्स छैन नि त, भर्खर भर्खर युट्युब खोलेको, ढेँडो मनै पर्दैन। मुकबाङ त गर्न बस्यौँ कि साथीहरू, हामी त्यति धेरै खान सक्दैनौँ क्या। त्यही भएर हामीले खाना ठिक्क ठिक्कले पस्केको, त्यही भएर हामीले खाना पनि राखेनौँ। हामीले खाने भन्दा त धेरै नै राखेको छौँ मासु है दिदी।
धेरै छ नि,
कति मिठो टमाटर अचार,
पिरो छ।
मेरो चाहिँ यहाँ चिकन अलग्गै छ है।
बादमा पनि
ब्याग त जान्छ मस्तै जान्छ क्या।
हो, माथि जानुभयो। पानी ल्याइदिउँ,
सकेछ यस्तो गरेर थाली पो हेरी पो राखेको। हाम्रो चाहिँ एकदम चिसो चिसो पानी हो, फ्रिजमा राखेर भर्खर लिएर आएको।
मैले
बाहिर पानी पनि परिरहेको छ, हामी यहाँ मस्त मासुसँग मुकबाङ हानिरहेको छौँ, मजा आइरहेको छ। म त मासु धेरै भएर खानै सक्दिनँ, खाँदैन।
खाऊ न, गमका गम खाऊ, खानु सक्दैन तिमी?
हामी चाहिँ यसरी हात चाट्छौँ कि फेरि अरू कतिजनालाई चाहिँ घिन लाग्न सक्छ होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
मिठो हुन्छ नि त,
ओके गर्नु त आन्टी। हामी चाहिँ यसरी खानाहरू खाइसकेपछि हात चाहिँ गरेर चाट्छौँ कि, कतिलाई त घिन लाग्छ, तर मलाई त लाग्दैन। आफ्नो हात किन घिन लाग्ने है।
मिठो हुन्छ नि त।
म त खाइसकिनँ, मासु धेरै भयो। अनि यो साग चाहिँ लास्ट मिठो हुन्छ कि साथीहरू, सुँगुरको मासुतिर खानुभयो भने झन् मिठो है।
सुँगुरको मासु मिठो हुन्छ।
हाम्रो त्यस्तो अब सबै काँक्रा भयो, सागहरू, खोर्सानीहरू सबै बारीमै फल्छ यिनीहरू।
मासु चाहिँ फल्दैन, मासु चाहिँ किन्नै जानुपर्छ साथी। मासु पनि फल्ने भए त हामी यहाँनिर बारीमै उब्जाउँथ्यौँ।
रोप्थ्यौँ हामी मासु नि।
सब चिज फल्छ कि यो मासु मात्र फल्दैन।
यो साग नि हाम्रो हो, काँक्रा खोर्सानी पनि।
अनि साथीहरू आजको मुकबाङ चाहिँ हाम्रो यस्तै भयो। मैले चाहिँ चिकन खाइसकिनँ, दिदीले चाहिँ कम्प्लिट गर्नुभयो। यहाँ दुईवटा मासु मात्रै छ, दालहरू चाहिँ हाम्रो कम्प्लिट भयो। मैले एउटा खोर्सानी आज मात्रै बनाएँ।
मैले त खाइसकेँ खोर्सानी।
अनि आजको हाम्रो मुकबाङ कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला, अनि कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको हाम्रो मुकबाङ यहीँ बन्द गर्न चाहन्छु। Bye bye everyone.